यो चाहिँ हाम्रो सर्टिफिकेट प्रमिला ढकाल दर्जीको।
धन्यवाद।
आम्बो, देखाउनु त स्वाट्टै गयो त नि। साथीहरू, यहाँ छ हामीले बनाएको फिनेल र साबुन झोल। प्रमिला दर्जी ढकाल भनेको प्रमिला ढकाल दर्जी गरिदिइहाल्यो नि। आमामा, यो त फिनेल अनि झोल साबुन बनाउनु सिकाएको थिएँ। यहाँ नयाँ अटो छ, आज हामीले नयाँ अटो निकालेको। So hello everyone, good morning, नमस्ते, welcome back to my channel again. This is me Pramila Siwa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्ने आशा साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो। साथीहरू, नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। म हजुरकी प्यारी प्रमिला शिवा। सो नर्मल डेली भ्लग गर्ने गर्छु। साथीहरू, हिजो चाहिँ पानी परेको कारणले गर्दाखेरि हेर्नु न हाम्रो घरतिर यस्तो सरर हावा चल्यो। हेर्नु है, पहाडहरू छ नि त, यस्तो पहाडमा हावा यस्तो। अनि हाम्रो चाहिँ आज मेन हेर्नु न, म पछाडि मैले भ्लगिङ स्टार्ट गर्दै गर्दा देखिसक्नु होला हाम्रो यहाँ के छ। हाम्रो यहाँ नयाँ अटो छ। आज हामीले नयाँ अटो निकालेको भनेर भन्नु कसरी, हाम्रो जुन अटो थियो नि त्यसलाई मोडिफाई गरेर चाहिँ हेर्नु न कस्तो भएको छ। हेर्नु त, योहरू थिएन। हेर्नु न यो आम्बो, यो हेर्नु त यस्तो दामी भएको छ। बसन्ती अरे के अरे नाम, यता छ मेरो मायालु बसन्ती धुँदैछ। उता मम्मीको पनि त्यस जोड प्रस्तुति जाँदैछ, मजाले पुछ्दै हुनुहुन्छ मम्मीले पनि, पूजाले धुँदै हुन्छ। अङ्कल चाहिँ आफ्नो गाडी पर बसेर धुव न धुव अझै धुव भन्दै हुनुहुन्छ। यहाँ त्यो अस्ति हाम्रो गाडी थिएन, हो त्यो गाडीलाई चाहिँ मोडिफाई गरेर हेर्नु त राम राम बजाज यहाँ लेख्नु पर्थ्यो क्या, बसन्ती चाहिँ लेख्नु पर्थ्यो क्या यहाँ अगाडि लेख्ने। अब माथि बसन्ती रन्जित अटो लेख्नु नि। आम्मामा पूजा टिकटक स्टार अरे, टिकटक चाहिँ हुन्छ। हेर्नु न हौ यहाँ टिकटक बनाउने ठाउँ, यहाँ राखेर टिकटक बनाउनु पनि मिल्यो। अहिले डिजे पो बज्छ त है यहाँबाट त। फेरि लाइट हेर्नु न, लाइट यहाँ सफारीको जस्तो लाइट। अनि अझ यो चाहिँ हेर्नु, यो एउटा चाहिँ हेर्नु न कत्रो मोटो राम। यो दुइटै जोडेर एउटा बनाएको हो क्या, पिरिक पिरिक खै घुमाउँदै यो अङ्कल फिरिक फिरिक कसरी घुम्दो रहेछ। आमामा आमामा, यो त यसले त मारिडाला नि।
पुरै भ्याइँदैन
ऊ बत्ती पनि बल्यो, यो उयो गर्दा बत्ती बल्ने रहेछ नि त। यहाँबाट हेऱ्यो भने त यो त उड्न आँटे जस्तो देखिरहेको छ पखेटा भिजाएर। यता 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 हात्तीको त कान जस्तै हो, अगाडिको चाहिँ हात्तीको टाउको, उताको चाहिँ कान जस्तो। हेर्नु त है, अब यो यसो फटर फटर उड्छ अब माथि। हेर्नु त यस्तो छ हाम्रो गाउँको सिन। नि त ला, यो त मैले भर्खर देखेँ हौ, यहीँ रोपेको किन
माथि मजाले यस्तो सब उयो थाल्यो क्या,
गमलामै रोपेको झन् मैले छोडिदिनु भनेको त रोपियो हालेछ हत्ता त।
ठुलो बढ्नै पाएन माथि।
सो गाइस, यहाँ मेरो बुढालाई चाहिँ बिहान बिहानै के झोक चलेर मैले अघि ल्याउँदा ल्याउँदै नरोप्नु है यहाँ चाहिँ भनेको होइन, झन् गमलामै छोडिदिनु भनेको होइन। ए घिउकुमारी सार्दैछ यहाँ चाहिँ। यो घिउकुमारी पनि अब यहाँ ठुलो हुन्छ नि, एक एकवटा मात्रै रोप्ने। गमलामा रोपेको भए चाहिँ अलिक हुर्किन्थ्यो क्या घिउकुमारी चाहिँ।
माथि गमलामा छ त।
उहाँ हाम्रो उहाँ पनि छ गमलामा, उहाँ छ कि, तर गमलामै सबै रोप्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँ रोप्दैछ। यो त के झोक चल्यो नि, अल्छी लागेरै हो, अल्छी लागेर अल्छी लाग्दो दिन्छ साथीहरू। यो घामले गर्दाखेरि न डुल्न जानु मन लाग्छ न हिँड्न जानु मन लाग्छ, यस्तो अल्छी लाग्छ कि। यहाँ अस्तिहरू रोपेको, यो कति दिन भयो पूजा यो फुल रोपेको? 2 दिन, 2 दिन रोपेको। यो फुलेको थिएन नि माथि गमलामा माथि फुलेको थिएन अरे कि। अनि आज पानी पनि दर्रो पऱ्यो नि त, अनि गमला समला यसो हल्लाइदिएर पत्ता सत्ता छ्यान्दा छ्यान्दुला पार्दैछ पत्ताहरू। अनि यता सारिरहेको छ है।
यहाँ त कस्तो फुलिरहेछ, अब यो फुल छ। अब यहाँ एउटा गार्डन बनाउनु पर्ला पूजा नि यहाँ नि, फुलै फुलहरू।
सब उखालेर फालिदिन्छ र त।
सो गाइस, हामी चाहिँ अहिले खानासाना खाएर अब म चाहिँ रेडी हुन आँटेको। अझ हाम्रो अब हिजो साबुनको तालिम भएको थियो नि त, अनि आज पनि त्यो साबुनहरू चाहिँ प्याकिङहरू गर्नुपर्ने छ, साबुन र फिनेलहरू। अनि सो अहिले चाहिँ हामी खानासाना खाएर अहिले चाहिँ 10 बज्न लागेको छ, 10 बजीदेखि स्टार्ट हुने हो नि त उहाँ। अनि आज चाहिँ प्रोग्राम सोग्राम पनि राख्ने, यसो खोइ के भन्दै हुन्थ्यो, प्रोग्राम राख्ने, त्यहाँ छेउछाउको वडा सदस्य हो कि को कोलाई बोलाएर भन्दै हुन्थ्यो। यसो हामी चाहिँ अब जान आँटेको, म चाहिँ अब रेडी हुन्छु, मेकअप सेकअप हल्का मेकअप त गर्नु पऱ्यो नि। अनि पूजन पनि अब रेडी हुने त बिचरा उता बिरामी छ, ऊ बिरामी भएको 10-12 दिन भयो नि। यसो साथीहरू हामी चाहिँ रेडी हुन्छौँ, अनि एकैचोटि उहाँ गएर के कस्तो कार्यक्रम हुँदैछ हामी देखाउँछौँ। हामीले चाहिँ हिजोदेखि साबुन सिकेको, अनि आज चाहिँ हाम्रो तर आउनु त आइरहेछ, तर आज चाहिँ झन् कस्तो हुन्छ, अब आज पनि अरू अरू सिकाउनुहुन्छ कि हुँदैन। सो let's see, एकछिनमा गएर हामी देखाउने नै छौँ, स्टे ट्युन होइन। अब एकैचोटि उहाँ जान्छौँ अनि एकछिनपछि देखाउँछौँ ल।
साथै ठोकेर पनि मैले अघि भने, तपाईँहरू यो बजारमा बिक्री गर्दा गुणस्तरको कारणले गर्दा ब्याक हुनु पर्दैन। उत्पादन गरेको जुन फर्मुलाबाट हामीले सिकाएका छौँ, बजारकै सबभन्दा उत्कृष्ट लिक्विड सोप झोल साबुन तयार भएको छ। यसले जस्तो सुकै चिल्लो भाँडा पनि तपाईँको माझ्दा सफा हुन्छ, लुगाको दागहरू जान्छ। हेर्दा दुईवटा आइटम मात्रै।
घोल्ने तयार हुनु।
ठुलो भाइ हो यहाँ, हाम्रो भाइ त छन् नि।
अब के हाल्ने? अब 2 लिटर भएको पानीमा के के हाल्नुहुन्छ?
आधा लिटर उयो।
आधा लिटर हाल्ने। पानी भएकोमा
1 लिटरमा, 1 लिटरको पानी।
खै हेरौँ। 1 लिटर पानी भएको बाल्टिनमा कास्टिक सोडा हाल्ने, मजाले घोल्ने, बिस्तारै है, उछिटेर फेरि हात पोल्छ यसले त। मुनि तातो बाफ आएपछि यो एसिड हो।
एसिड क्लोरिन लाग्छ र लिटर।
अब 1 लिटर पानीमा
1 लिटर पानी, 1 लिटर भएको बाल्टीमा 1 लिटर
200 ग्राम कास्टिक सोडा हालेर मजाले घोल्ने।
250 ग्राम कास्टिक सोडा मजाले घोल्ने।
सबैजना चिन्नु है, र मेटेरियल्स चिन्नु। युरिया होइन, चिउरा जस्तो च्याप्टो हुन्छ।
सेतो।
सेतो। कास्टिक सोडा यो एसिड हो। उछिट्यो भने घाउ हुन्छ, त्यही भएर मास्क जुत्ताको प्रयोग गर्नु भने हो, ग्लोभ्सहरूको। हेर्नुभयो सबैले? कास्टिक सोडा हालौँ है त 1 लिटर पानी भएकोमा।
बढ्न सक्ने सम्भावना अब चाहिँ क्रमशः चाहिँ कम हुँदै जानेछ र हाम्रो भोलि चाहिँ स्रोतविहीन भएर सामुदायिक वनहरू चाहिँ अब काठ दाउरा आपूर्ति बन्द भइसकेपछि र भोलि संरक्षणको मात्रै योजना आयो भने हामी फेरि चाहिँ सामुदायिक वनलाई संरक्षण, विकास, संरक्षण तथा
सहभागी तर्फबाट म बिना चौहानलाई म छोटो 1 मिनटमा आफ्नो कुराहरू, आफूले जानेको र भएको कुराहरू मात्रै भन्ने, अरू केही नगरिकन आफ्नो अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आज साबुन तथा फिनेल बनाउने तालिमको समापन कार्यक्रममा उपस्थित हुनुभएका उपाध्यक्षज्यू र वडा 10 नम्बर
देवी कला श्रेष्ठ, देवी कला श्रेष्ठ। रिमिला लिम्बू, कमिला ढकाल दर्जी।
प्रमिला ढकाल दर्जी। धन्यवाद। नवनिर्माण कार्यक्रमका सहायक वन अधिकृत देवराज सरलाई। दिवस राई। ताली पनि बजाऊ है। दिवस राई। दुर्गा गुरुङ, दुर्गामाया गुरुङ हो। धन्यवाद। सहयोगी नेपाल संस्थाका अध्यक्ष दयालाल सरलाई। अब यो प्रमाणपत्र वितरणको लागि म हिमचुली सामुदायिक वनका अध्यक्ष राधा रुचाल विश्वकर्मा। धन्यवाद कृष्ण कुमारी श्रेष्ठजीलाई। अब यो प्रमाणपत्र वितरणको लागि म 10 नम्बरका सदस्य श्री मिथुन ध्रुव कुमारजीलाई म आग्रह गर्छु। सहायक वन अधिकृत देवराज नेपाल सर। फोटो खिच्ने कार्यक्रम चाहिँ ताली र फोटो चाहिँ बराबर जाओस् है। यस्तै गरी हिमचुली सामुदायिक वनका अध्यक्ष श्री कृष्ण कुमार लक्ष्मी श्रेष्ठज्यूलाई पनि म यो मायाको चिन्ह पाउनको लागि म आग्रह गर्छु। लक्ष्मी श्रेष्ठज्यू, यो हाम्रो एकता सामुदायिक वनले उत्पादन गरेको साबुनलाई लगेर उपयोग गरिदिनु होला। कस्तो आउँछ प्रतिक्रिया कमेन्टमा लेखेर चाहिँ नबिर्सिनु होला है।
कमेन्टमा पो।
धन्यवाद। हजुरको नामहरू। अब
यो चाहिँ भएन नि, आफू नबसिकन अर्काको फोटो मात्रै लान पाइयो है।
सेयरिङ, सेयर होइन, उहाँले सेयर। मान्छे नै गयो अब के खिच्ने अब? मेरो पनि खिचिदिनु सिक्यो।
सक्यो। खोइ कोसेली मायाको चिनो खोइ। सो गाइस, हामी चाहिँ साबुनको तालिम लिएर घर फर्किसक्यौँ। हाम्रो यहाँ छ सर्टिफिकेट, यो पूजनको सर्टिफिकेट यहाँ पक्रिन्छ एकचोटि। यो चाहिँ मेरो सर्टिफिकेट, प्रमिला ढकाल दर्जी, प्रमिला दर्जी ढकाल भनेको प्रमिला ढकाल दर्जी गरिदिइहाल्यो नि। अनि यहाँ छ पूजन, हेलो। साबुन देखाइन् त साबुन। यहाँ छ साथीहरू हाम्रो यहाँ साबुन। हामीले चाहिँ के के बनाएको भने फिनेल अनि झोल साबुन बनाउन सिकेको थियौँ। हिजो तालिम लिएको थियौँ नि त, हिजो र आज तालिम लिएको थियौँ। अनि मैले हिजो चाहिँ भिडियोहरू गरिनँ, किनभने अब उहाँहरूको पनि छुट्टै, अब उहाँहरूले पनि हामीलाई सिकाउनु भएको कुरा, उहाँहरूको अब उहाँहरूले जान्नुभएको कुरा सिकाएको, हामीले पनि युट्युबमाहरूमा त्यत्तिकै नसोधिकन त सबै उहाँहरूले सिकाएको कुराहरू त सबै हालिदिनु भएन नि त युट्युबमा, होइन? उहाँहरूले पनि प्राइभेट राख्नुभएको हुन्छ। अब अनि मैले पनि त्यो सिकाएकोहरू रेसिपीहरू त, रेसिपी भन्छ के भन्छ, तरिकाहरू, त्यो फर्मुलाहरू त्यो मैले देखाइनँ।
फर्मुला।
अनि आज एकैचोटि यहाँ सर्टिफिकेट पाएको मात्रै देखाइरहेको छु। सो साथीहरू, अब हामीले चाहिँ, म चाहिँ अब बनाउन सक्छ, तपाईँ पनि बनाउन सक्नुहुन्छ होइन घरमा, होइन, फिनेलहरू है। अनि झोल साबुन चाहिँ मैले खासै युज गरेर देख्दिनँ, तर हामीले झोल साबुन बनाउन सिक्यौँ। अनि फिनेल बनाउनु, ह्यान्ड वासहरू सबै, फेस वासहरू पनि बनाउनु हुँदो रहेछ, तर त्यसको कोटा आएको रहेछ।
ह्यान्ड वास हो क्या झोल साबुन भन्दा नि ह्यान्ड वास।
त्यही झोल साबुन र फिनेलको मात्रै। झोल साबुन चाहिँ अब नदेखेर होला होइन, तर फिनेल चाहिँ ट्याक्कै त्यो किनेकै जस्तो नि, बजारमा किनेकै जस्तो थियो। अनि पूजन र म गयौँ, सिकेर आयौँ, सर्टिफिकेट लिएर आयौँ। अहिले सिना कस्तो कस्तो छ अहिले देखाइदिन्छु ल घर पुगेर। ऊ हाम्रो घर आइसक्यो, यहीँ छ हाम्रो घर, हाम्रो गाउँ यस्तो छ हेर्नै। तल नजिकै थियो, उहीँ थियो, यहाँदेखि उहीँ पल्लै छ, धेरै टाढा पनि छैन।
के अरे?
साबुन त मोडिफाई हाल्नु पनि सकिन्छ नि त।
अब आफ्नै तरिकाहरूले गर्न पनि सकिन्छ। अरू अरू उहाँहरूले सिकाएको भन्दा डिफ्रेन्ट तरिकाले सिक्न पनि सक्यो आफैले। यसमा पर्फ्युम चाहिँ हालेको छैन, हालेको त पर्फ्युम।
ल हेर हेर।
साथीहरू, हामीले बनाएको साबुनहरू देखाउँदैछौँ यहाँ।
भयो तपाईँहरूको?
हिजोदेखि उम्रिन्छ, यो उयसमा राख्नु छ।
पानीमा।
त्यो चाहिँ देखाउनु न, हामीले बनाएको साबुन यहाँ छ साथीहरू। फिनेल देखाइदिनु, फिनेल। झोल साबुन यहाँ, फिनेल। यो एकजनाको मेरो भयो, अब पूजनको।
बट्टा चाहिँ छानी छानिदियो क्या मलाई।
किन? थोरै थोरै भएको। सक्यो त। साथीहरू, यहाँ छ हामीले बनाएको फिनेल र साबुन, झोल साबुन। यो चाहिँ हामीले आफैले बनाएको यहाँ। मर्छ त नि, कहाँ खाने सोच्नुभयो क्या? अनि खानु हुँदैन नि फेरि, अलिकति पनि यहाँ लाउनु हुँदैन।
फर्मुला।
यो चाहिँ हामीले बनाएको साबुन र फिनेल साथीहरू, यो हामी आफैले बनाएको क्या यो चाहिँ।
साबुनको फर्मुला।
फेरि बनाउनुहुन्छ?
हामी आफैले भन्दा पनि प्रत्यक्ष रूपमा अब घोल्ने सोल्ने भएपछि आफैले बनाएको भन्दा पनि भयो। हामी सबैजना मिलेर बनाएको हो यो चाहिँ। हजुर।
फिनेल झन् एकदम।
फिनेल झन् सजिलो।
यति त छ।
त्यो बोरा सोरालाई साइड लगाइदिनु त यहाँ। चस्मालाई त्यही अगाडि हाँसिरहेछ त।
झिङ्गाको चस्मा।
ए, अब यो चाहिँ हात धुने होइन, यसले भाँडा माझ्ने, फ्लोरहरू सफा गर्न पनि मिल्छ यसले।
साह्रो खालको बनाउनु सिकाएन?
साह्रो खालको।
त्यसको कोटै आएको छैन, त्यो अब अर्कै बेग्लै।
पर्छ क्या, त्यसको चाहिँ बेस किन्नुपर्छ होइन।
यो चाहिँ हेर्नु त, यी ठ्याक्कै फिनेलै जस्तो छ।
गन्ध पनि त्यस्तै।
त्यहाँ सेम छ नि। यो साबुन चाहिँ अब हामीले नदेखेर होला नि झोल साबुन। यसमा अब कलर पनि एड गर्न मिल्छ अरे क्या। यो चाहिँ सादा साबुन भयो। त्यो हामी त्यो 50 रुपियाँको ल्याउँछौँ नि साबुन, अनि त्यो जमेको हुन्छ नि, त्यस्तै होला क्या। यो चाहिँ झोल, त्यो चाहिँ जमेको क्या नि।
त्यसकोमा होइन, पानीको सट्टा उयो बेस हुन्छ क्या, साबुनको बेस हुन्छ क्या, नर्मल प्लेन बेस हुन्छ क्या।
यो पनि अलिक साह्रो बनायो भने त, उयो बनाइदियो भने त हुन्छ नि।
चाहिँ ठ्याक्कै अब घरमै बनाउनु अहिले।
घरमा बनाएर बेच्ने, अब दोकानमा लाने बेच्ने, हामी बनाउने दोकानमा राखिदिने।
बोतल चाहिँ?
बोतल चाहिँ अब यो अहिले नयाँ अहिलेको लागि चाहिँ यो यही यस्तै बोतलमा, अनि पछि पछि धेरै हुँदै गएपछि चाहिँ अर्को नयाँ बोतल आफ्नै डिजाइनमा बोतल निकालेर पछि बिजनेस गर्ने। हेर्नु हाम्रो सर्टिफिकेट।
खै फोटो?
फोटो अब हाल्नुपर्छ नि आफैले, हेर्नु त।
तपाईँको र दादाको यो।
पूजन ढकाल, पर्मिला ढकाल दर्जी। यो देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो यो चाहिँ हाम्रो सर्टिफिकेट, पर्मिला ढकाल दर्जीको सर्टिफिकेट हो यो चाहिँ साबुनको। अब चाहिँ यो भइसकेपछि हामीले अब आफै साबुन उत्पादन गरेर बेच्न पनि मिल्यो। अब मान्छेहरूले अब कुनै कुनै त त्यत्तिकै व्यापार गर्दाखेरि नमिल्ने हुन्छ नि त, हाम्रो चाहिँ मिल्छ किनभने सर्टिफिकेट छ नि त, मिल्छ। अब हामीले त्यो चाहिँ हामी अब बिस्तारै बिस्तारै अब बनाउन आयो नि त। अब सामानहरू चाहिँ अब उहीँ जसले सिकाउनुहुन्छ नि उहाँहरूलाई मगाउनु पर्छ, नत्र अरू अरू अब सामानहरूको नाम थाहा छ, हो त्यो सामानहरू अर्डरहरू गरेर कसैले मागेर अब घरमै बनाउन सकिन्छ। तर इजी रहेछ हौ बनाउनुको लागि, अनि थोरै पैसामा कम बजेटमा धेरै पनि बनिने रहेछ। अब 15 लिटर पानीमा 1 लिटर यसको अब के यसको केमिकल हाल्यो भने यो एक बाल्टिन बनिन्छ हेर्नु त। अनि कति फाइदा, यतिलाई 100 रुपियाँ पर्छ। अब हामीलाई चाहिँ बेच्दाखेरि चाहिँ 100 रुपियाँमा बेच्नु भन्नुभएको छ। यस्तो छ साबुन। अब यो भरे युज भइहाल्छ।
ह्यान्डवास जस्तै क्या त्यो पिचिक पिचिक।
मिल्छ, ह्यान्डवास पनि मिल्छ। यसमा अब यो केहीमा हालेर होइन, त्यो ह्यान्डवासको उयो खोल बट्टाहरू छ हो, त्यसमा हालेर गर्न मिल्छ, ह्यान्डवास गर्न मिल्छ। फेरि कम्ती बाक्लो उयो छैन, फिज धेरै आउँछ यो कडा खालेहरू क्या। गर्नु हो त निकृष्ट, मैले जिस्केर कराएको हो किन भन्नु त? मैले क्या कहाँ आएको भनेर यसरी त मैले कहिले त्यसरी कराएको थिइनँ नि त। अनि के भनेर प्र्याङ्क गरिदिनु पर्यो। यहाँ न उद्घाटन गरिसक्यो साबुनको, यही उद्घाटन नि। कस्तो हुँदो रहेछ? ठ्याक्कै सरफ जस्तै कि कस्तो? भाँडा साबुन जस्तै। गाइस, उद्घाटन पनि भइसक्यो हाम्रो साबुनको चाहिँ। अब यसको रिजल्ट सट्टै जस्तो सुकै दाग। आम्बो, देखाउनु त सट्टै गयो त नि। गयो गयो नि।
कतिको वर्क गर्दो रहेछ? दाग धेरै थियो? हाँ, गयो?
मैला छ नि त।
गयो साँच्चीकै?
गयो।
आम्बो, वर्क गर्दो रहेछ है, वर्क गर्दो रहेछ, गयो भन्नुहुन्छ। म त खोइ त्यस्तो मैला देखिनँ, तर गयो, धुने मान्छेले गयो भनेपछि गयो त होला नि। हाँ, चलक्की गयो?
हुन्छ नि, टक्रक्क हुन्छ नि लुगाहरू धोइसकेपछि, त्यस्तै भयो क्या। जाने रहेछ।
जाने रहेछ? वर्क गर्यो, चिटिक्कै भयो अहिले।
मैला नभए कस्तो खस्रो हुन्छ नि लुगा, सफा भएर त्यस्तै भयो क्या।
हो, भनेपछि जाने रहेछ नि, वर्क गर त। सो गाइस, हामी चाहिँ अघि आएर पनि होइन, अहिले चाहिँ कति बजिसक्यो? 7:30, 8 बजिसक्यो होला। अनि आएर हाम्रो आज फेभरेट, मेरो फेभरेट सब्जी आज के छ? मासु जस्तै देखिने कटहर धोका।
बनाना, ए, केलाई पो भन्छ, कटहरलाई के भन्छ हौ अङ्ग्रेजीमा?
खोइ के भन्छ भन्नु त? आउँछ तपाईँलाई?
बनाना त उयो हो। के पो भन्छ कटहरलाई, के पो भन्छ हौ? बिर्सिहालेँ क्या।
मैले पनि बिर्सिहालेँ।
के पो भन्छ?
धुलो भयो। के भन्छ भन्नु, म त जान्दिनँ।
कटहरलाई के भन्छ हौ? बनाना। केलाई पो बनाना?
कोलालाई।
ए, कोलालाई पो बनाना।
कटहरलाई के हो? खोइ, म पनि इङ्ग्लिस बुझ्दिनँ हौ बोजू खासै।
ल है।
जो साथीहरू, मलाई चाहिँ कटहर यस्तो दामी मनपर्छ कि आएर होइन, अनि तासी ओर्‍यौँ, काट्दा काट्दा रातै पऱ्यो। अनि यहाँ मिठो तरिकाले पकाउँदैछु यहाँ हेर्नु नि। मेरो चाहिँ फेभरेट, मलाई मासु जस्तै लाग्छ, कटहर चाहिँ यस्तो मनपर्छ कि हेर्नु नि, कस्तो मजाले पाक्दै। अब बोजूले सिकेर आउँदै हुन्छ, ज्याकफ्रुट भन्दै हुन्छ। अब के भन्नुहुन्छ है? हजुर।
कटहर के? ज्याकफ्रुट अरे।
के अरे?
ज्याकफ्रुट अरे के?
ज्याकफ्रुट? ज्याकफ्रुट त होइन होला हौ। ज्याकफ्रुट होला हौ।
कान्छाले भनेको हौ।
उल्टो भनेछ।
ए, कसरी रे? भन् त।
उल्टो भनेछ।
भन् न, तैँले भन् न, भन् न।
ज्याकफ्रुटै भन्छ त।
ए, ज्याकफ्रुट।
सो गाइस, खानासाना खाइयो। अनि अब चाहिँ सुत्ने बेला भइसक्यो। सो साथीहरू, अब आजको भ्लगहरू छोटो मिठो भ्लग तपाईँहरूले देखिहाल्नुभयो। आज हामी कहाँ गएको थियौँ भनेर आज चाहिँ हामी अब साबुन, झोल साबुनहरू होइन, फिनेल बनाउने अब तालिममा गएको थियौँ, हिजो गएको थियौँ। अनि आज चाहिँ सबै साबुन र फिनेल बनाएर पर्फेक्ट तरिकाले अघि पूजनले अब ट्राई पनि गर्नुभएको थियो नि त साबुनको चाहिँ। अनि दामी धुयो अरे। अनि फिनेल त अब अभियसली स्मेल नै यस्तो ठ्याक्कै बजारबाट किनेको फिनेल जस्तो आइरहेको थियो। साबुन चाहिँ अब झोल साबुन प्रायः हामीले युज गर्दैनौँ नि त, डल्लो साबुन मात्रै युज गर्छौँ। झोल साबुन नगर्ने भएर साबुनको बारेमा त्यस्तो थाहा छैन। फिनेल चाहिँ फेरि ठ्याक्कै क्या बजारकै जस्तो। अनि अघि पूजनले साबुन युज गर्नुभयो, साबुन चाहिँ एकदम राम्रो नै रहेछ। अनि अब यहाँ घरमा पनि यता कुरा गर्नुभयो नि त, अब साबुन कस्तो, मम्मीले पनि अघि युज गर्नुभयो भने राम्रो रहेछ भनेर। अब भोलितिर चाहिँ अब कुरा गरेर फोन गरेर बा अझै सिक्नुपर्छ कि भन्ने कुरा गर्दै हुनुहुन्छ। अब यसरी सिकेर गऱ्यो भने त राम्रै हुन्छ। सो यहाँ हेर्नु नि, यता हेर्नु, यो झुला हाम्रो यो चाहिँ अब यहाँ सानो लागेको छ नि त। अनि यो फेरि यो झर्छ क्या, मलाई यो टाउको यसो थिचिन्छ नि त, सुत्दा त ठिक हुन्छ। त्यही भएर मेरो बुढालाई यहाँ मैले चाहिँ उयो गर्न लगाइरहेको छु, ऊ चाहिँ निन्द्रामै छ क्या। अनि म चाहिँ सुतेको मान्छेलाई उठाएर यो झुल गर्न लगाइरहेको छु। सो साथीहरू, आज चाहिँ हामी तालिम गर्नलाई गएको थियौँ अनि प्रमाणपत्र पनि लिएर आइसक्यौँ। अब चाहिँ हामीले आफ्नै पसल खोलेर अब आफ्नै ब्रान्डहरू निकाल्न पनि मिल्छ प्रमाणपत्र ल्याएपछि चाहिँ। सो अब अरू इन्फर्मेसन चाहिँ अब भोलिहरूको भ्लगमा, पर्सिको भ्लगमा अब यस्तै सामानहरू ल्याएर साबुनहरू बनायौँ भने होइन, आफै उत्पादन गऱ्यौँ भने चाहिँ यसो भ्लगहरूमा देखाउने नै छौँ। अब घर बसेपछि त्यत्तिकै के बसिरहनु होइन, अहिले यो बनाउँदा पनि हुन्छ नि त भनेर म चाहिँ सिक्न गइदिएको। यहाँ मम्मीहरूले पनि जाऊ न त जाऊ, एकचोटि सिक्दा केही हुँदैन, सिकेर यसो ट्राई गर्नु राम्रै हुन्छ भन्नुभयो। अनि गयौँ, सिक्यौँ, प्रमाणपत्र ल्यायौँ। सो हजुरहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। So thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनुको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। अब अलिअलि ज्ञान लियो भने त हुन्छ नि होइन, अलिअलि अब नआएको कुरा सिक्दै गयो भने पछि पछि थोरै थोरै सिक्दै गइन्छ। सो नआएको ज्ञान त लिनै पर्यो। सो बाई बाई। तपाईँहरूको पनि कोटाहरू त आउँदै होला, तर के के सिक्न मन लाग्छ, के के आएको छ सिक्नु होला। अहिले नै हो सिक्ने भनेको, सिक्दैमा त केही जाँदैन, फ्रीको माल होइन। So bye bye, see you in the next video. Good night, love you all, bye bye. Bye bye चाहिँ गरिदिनु न त हौ।
निन्द्रामै बसेको मान्छे। बाई बाई, हेर्नु म निन्द्रामै छ। Bye bye, good night, bye.